आफ्नो जन्मघर सुदूरपूर्व भए पनि सुदूरपश्चिम मेरो कर्मभूमि। म आफू पनि एउटा युवा भएकोले विशेष गरी यो सुदूरपश्चिमको विकाससँग म पनि डाइरेक्टली कनेक्टेड छु र यहाँको वृद्धि विकासमा मेरो पनि प्रत्यक्ष अप्रत्यक्ष इन्ट्रेस्ट रहेको छ। यसै क्रममा मैले विगत लामो 7 वर्षको जापान बसाइ अन्त्य गर्दै आफ्नै मुलुकमा केही गर्छु भनेर यहाँ फर्किएको मान्छे, म जाँदाखेरि मेरो देशलाई जुन हालतमा छोडेको थिएँ, फर्किँदाखेरि त्योभन्दा अझ बढी हालत बिग्रिएको थियो। यो किन यस्तो भइरहेको छ? देशमा 240 वर्षको राजतन्त्रको अन्त्य भयो, 107 वर्षको राणा शासनको अन्त्य भयो। हामीले पञ्चायत भोग्यौँ, हामीले बहुदल भोग्यौँ, हामीले माओवादीको सशस्त्र जनयुद्धको 10 वर्ष पनि भोग्यौँ। यही मङ्गलसेन अछामको अलि तलतिरपट्टि एउटा सानो घर रहेछ, त्यो घरमा चाहिँ प्वालै प्वाल रहेछन्। अनि मैले सोधेँ, यी प्वालहरू के का हुन् भन्दाखेरि 10 वर्ष जनयुद्धको बेलामा यहाँ सरकार, सेना र माओवादी पक्षबीच भिडन्त हुँदाखेरि यी प्वालहरू बनेका हुन्।
केटाहरू पठाउनु केटाहरू पठाउनु।
यी युद्धका डोबहरू अझै छन्, तर पनि यो गाउँका जनताहरूको उन्नति र प्रगतिको लागि यो 240 वर्षको शासनदेखि यो अहिलेको हाम्रो गणतन्त्रले जनतालाई के दियो, गरिबलाई के दियो? आज यो गाउँमा कुनै बिरामी छटपटाइरहँदाखेरि यो गाउँका जनप्रतिनिधिहरूले के गर्नुभयो? यो देशलाई चाहिँ टुक्रा टुक्रा पारेर विभाजित गर्ने सत्ताका शासकहरूले आज 7 प्रदेश भनेर हाम्रो देशलाई सातौं प्रदेशमा बाँडेर 7 जना मन्त्रीहरू गठन गरेर पठाए। तर यही गाउँको एउटा मन्त्रीले यही गाउँको एउटा सानो सामान्य गरिबको छोरा बिरामी हुँदाखेरि उसको उपचार खर्च गर्न सक्दैन, उसलाई एउटा सिटामोलको व्यवस्था गर्न सक्दैन भने यो 7 प्रदेशको अर्थ के भयो? र तपाईँहरूले तपाईँको जनप्रतिनिधिहरूलाई मेरो भाग्य र भविष्य भोलि सुन्दर हुन्छ भनेर भोट दिएको के अर्थ रह्यो? म एकजना पढ्न गएको, यहाँबाट जापानसम्म पुगेको, यहाँबाट देशै छोडेर गएको मान्छेले सुदूर पश्चिमको अछाम र बाजुराको एउटा गरिबलाई देख्ने, तर यही ठाउँमा जनताको अभिमत लिएर जनताको मत पड्काएर मेयर बनेका, उपमेयर बनेका, वडाध्यक्ष बनेका, मन्त्री बनेकाहरूले त्यो गाउँको समस्या नदेख्ने हो भने तपाईँहरूले ती जनप्रतिनिधिहरूलाई यहाँ ल्याएर भन्न सक्नुपर्छ। तपाईँहरूलाई हामीले भोट दिएर, चुनावमा भोट दिएर पठाएका हौँ, हाम्रो समस्या तपाईँहरूले सुन्न सक्नुहुन्न भने तपाईँहरूलाई हामी भोलि खारेज गर्छौँ भनेर तपाईँहरूले भन्न सक्नुपर्छ। हामी भनेको त तपाईँ हामी जस्तै सामान्य नागरिक हो। आज यहाँ उपस्थित भइरहँदाखेरि यो माला र खादा हेमराज थापा र म जस्तो एउटा सामान्य व्यक्तिको लागि तपाईँहरूले पहिराउनु भएको पनि यिनै राजनीतिक नेताहरूले तपाईँहरूको भाग्यमाथि लात हानेर तपाईँहरूको स्वाभिमान, इमान र तपाईँहरूको गरिबीलाई पटक पटक 270 वर्षदेखि आजसम्म किनेर यस्तो स्थितिमा पुर्याइसक्दा कम्तीमा यी युवाहरू चाहिँ आएका छन् है, यिनीहरूले चाहिँ केही गर्छन् भनेर नै तपाईँहरूले आज हामीमाथि ठुलो आश गर्नुभएको हो। तर यो देशको शासन व्यवस्थाले तपाईँ हामीलाई के दियो? आज हाम्रा आमाहरू कुर्कुचा फुटेर खाली खुट्टा हिँडिराख्नु पर्ने यी नेताका श्रीमतीहरू बिरामी भयो भने, उनीहरूको टाउको दुख्यो भने, उनीहरूको मन खराब भयो भने रामदेव बाबालाई भेट्न जाने अनि अमेरिका गएर युनिभर्सल फोटो स्टुडियोको अगाडि आफ्नो श्रीमतीहरूलाई राखेर फोटो खिचेर उनीहरूको मन शान्त गर्ने। केही नेताका श्रीमतीहरू मात्रै उनीहरूका यो छोराछोरीका आमा हुन्। हाम्रा आमाहरू चाहिँ के यो देशका नागरिक होइनन्? हाम्रा आमाहरूले सधैँभरि सुत्केरी हुँदाखेरि पाठेघर झर्नुपर्ने समस्या छ, तर नेताका श्रीमतीहरूको जीवन हेर्नुहोस्।
मेरा त म पुर्याएर आउँदा, यो त मेरा त म पुर्याएर आउने पर्छ।
आज तपाईँ हामीले नै तिरेको करमा रजाई गर्ने यी शासकहरूले तपाईँ हामीलाई कसरी दुरुपयोग गरिरहेका छन्, यो कुराको हिसाब किताब तपाईँहरूले गर्न जरुरी छ।
भित्र
आज सिंहदरबार र बालुवाटारमा बस्ने सम्माननीय केपी ओली र प्रचण्डजी अनि विद्या भण्डारीले यो कुरा सुन्न जरुरी छ।
बाहिर आइकन भने।
यिनै सुदूरपश्चिमबाट युद्ध छेडेर यिनै सुदूरपश्चिमका युवाहरूले आफ्नो प्राणको बलिदान दिएर ल्याएको व्यवस्थालाई दुरुपयोग गर्दै आज हामीलाई गरिब बनाउने, हामीमाथि नै खेलबाड गर्ने अनि आज हाम्रा बुवा आमा तडपिएर उपचार हुँदै गर्दा तडपिएर उपचार हुन नसक्दा बाटोमा मर्नुपर्ने, तपाईँहरूलाई हामीले गाडी किनिदिनु पर्ने, हामीले दुःख गरेर बिहानदेखि बेलुकासम्म ज्याला मजदुरी गरेर ढुङ्गा बोकेर हामीले बहुत दुःख गरेर बजारमा बाटोमा साग बेचेर तिरेको करमाथि तपाईँहरूले रजाइ गर्ने हो भने यो देश बेचिदिनुहोस्, यो देशको काम छैन। किनभने तपाईँहरू जस्ता फटा नेताहरूले गर्दाखेरि 270 वर्षदेखि आजसम्म हामी पीडित भइरह्यौँ। मेरा बुवाहरूले यो व्यवस्थाको विरुद्धमा लड्दै गर्दाखेरि कति वर्ष जेल बसे, मेरा दाजुहरूले यस्तै खतरनाक व्यवस्था, यस्तै डरलाग्दो व्यवस्थाको विरुद्ध लड्दै गर्दा कति जेल बसे, अब मैले कति वर्ष जेल बस्नुपर्ने हो अनि मेरो आउने यो अगाडिका साना साना भाइ बहिनीहरूले यस्तै व्यवस्थाको विरुद्ध लड्दा लड्दै कति वर्ष जेल बस्नुपर्ने हो, यो कुराको हिसाब किताब अब हामी जनताले गर्न आवश्यकता छ। र अझै पनि हामी पार्टीका नाममा यहाँ सम्माननीय दल, विभिन्न दल नेपाली काङ्ग्रेसबाट उपस्थित हुनुभएका हुनुहुन्छ, कतिपय नेकपाका हुनुहुन्छ होला, पत्रकारज्यूहरू हुनुहुन्छ होला। म के भन्न चाहन्छु भने जति पनि हामीले भाषण गर्छौँ, सुन्छौँ, एक कानले सुन्छौँ र अर्को कानले उडाउँछौँ। भोलिपल्टदेखि काङ्ग्रेसको घरमा एउटा झन्डा गाडिन्छ, कम्युनिस्टको घरमा अर्को झन्डा गाडिन्छ। अनि चुनावका नाममा नेता आएपछि आफू आफू जदौ हजुर ल मलाई गरिदिनुहोस्, मलाई गरिदिनुहोस्, मेरो छोरोलाई यस्तो गरिदिनुहोस् भन्दै हामी आफै जान्छौँ। त्यो गलत हो। तपाईँहरूको त्यही कमजोरीको पटक पटक फाइदा उठाएर तपाईँको छोरालाई म यस्तो गरिदिन्छु, तपाईँको बुहारीलाई यस्तो गरिदिन्छु, तपाईँको नातिलाई यस्तो गरिदिन्छु भनेर तपाईँहरूलाई ढाँटेर ठगेर यी नेताहरूले तपाईँहरूलाई जुन दुरुपयोग गरिरहेका छन् तपाईँको अभिमतको, अब आउने चुनावमा यिनीहरूलाई धुलो चटाउन जरुरी छ। यिनीहरूको दाँतबाट पसिना निकालिदिनुपर्छ। र तपाईँहरूले यो व्यवस्था होइन, यी मान्छेहरू जुन छन्, यी नेताहरू, यिनीहरूलाई चाहिँ विस्थापित गर्न आफ्नो गाउँबाट ठाउँबाट आवाज उठाउनुपर्छ। आज मैले यहाँ हेरिरहँदाखेरि यहाँ सम्माननीय मेयरज्यू, उपमेयरज्यू लगायत अन्य व्यक्तिहरूको उपस्थिति देखिनँ, सायद उहाँलाई विभिन्न समस्या होला। म यहीँबाट के भन्न चाहन्छु भने यहाँको सम्माननीय मेयरज्यू र उपमेयरज्यूहरू, तपाईँहरूले यिनै जनताहरूले तिरेको करबाट आएको पैसा त्यसले तपाईँले भत्ता खाइराख्नु भएको छ। एउटा शिक्षकले बिहानदेखि बेलुकासम्म 5-7 घन्टा ड्युटी गर्दा उसले महिनाको कति तलब पाउँछ, दिनभरि उसले पढाउँछ, त्यो दिनको उसको स्यालेरी कति हो? तपाईँ मेयरज्यू, उपमेयरज्यू लगायत सम्पूर्ण यो गाउँका जनप्रतिनिधिहरूले बिहानदेखि बेलुकासम्म यो सरकारले तिरेको पैसामा तपाईँले के के काम गर्नुभयो त्यसको हिसाब किताब अब यो मङ्गलसेन अछामका जनताहरूलाई तपाईँले देखाउन जरुरी छ। यो क्षेत्रमा कति बजेट प्रस्युत भयो, त्यो बजेटको कति प्रतिशत तपाईँहरूले बाटो बनाउन लगाउनु भयो, कतिको घरमा पानी आएको छैन, कति विद्यार्थीहरू चाहिँ स्कुल जान नपाएर त्यस्तो समस्यामा गुज्रिरहेका छन्, गरिबको घरमा चामल छैन, हामी काठमाडौँमा बसेर यहाँ चामलका बोरा पठाउने, अनि तपाईँहरू चाहिँ तिनै गरिबको भाग्यमाथि लात हानेर पटक पटक तिनीहरूलाई ठगेर नेता, मन्त्री, प्रधानमन्त्री पड्काउने, अनि फेरि अर्को चुनावको लागि गरिबलाई फेरि चुनावको अघिल्लो दिन राति खरिद गरेर तपाईँहरू चुनाव जित्ने। अब तपाईँहरूलाई जनताले बहिष्कार गर्छन्, तपाईँहरूलाई जनताले अब लात हान्छन्। यदि तपाईँहरू सुध्रिनु भएन भने यो गाउँका जनताहरू अब ठाउँ ठाउँबाट उठिसकेका छन्, गाउँ गाउँबाट उठिसकेका छन्। यसो भन्दै गर्दाखेरि आज सम्माननीय प्रधानमन्त्रीजीले संसद विघटन गरेर मध्यावधि निर्वाचनको घोषणा गर्नुभएको छ। यो देशको लागि सम्माननीय केपी ओलीजी एउटा निरङ्कुश शासक जस्तो भएर निस्किनु भएको छ। यसको विरुद्धमा पनि तपाईँहरूले बुझ्न जरुरी छ, बुझेको छैन भने बुझ्नेहरूलाई सोध्न जरुरी छ कि यो देशमा के भइरहेको छ। तपाईँहरू यो देशको नागरिक हो, यो देशको नागरिक भएर नागरिकता लिएको नाताले सम्माननीय प्रधानमन्त्री केपी ओलीको नागरिकताको जति हक छ तपाईँको पनि नागरिकत्व त्यति नै हक छ। काठमाडौँमा यहाँ सुदूरपश्चिममा पानी पर्दाखेरि काठमाडौँ र सिंहदरबारमा बसेर छाता ओढ्ने महाशयहरूलाई एकपटक ल्याएर यो गाउँका जनताहरू कसरी बाँचिरहेका छन् भनेर पनि अब हामी देखाउँछौँ। गाउँ गाउँबाट युवाहरू उठाउँछौँ, बस्ती बस्तीबाट हामी युवाहरू उठाउँछौँ। यिनीहरू गरिब छन्, यिनीहरू दलित छन्, यिनीहरूले बुझ्दैनन्, पढे लेखेका छैनन् भनेर चुनावको बेलामा राँगो र रक्सी बोकेर आउने तपाईँहरूलाई अब यिनै युवाहरूले बहिष्कार गर्छन्, यिनै युवाहरूले तपाईँलाई गाउँबाट लखेट्छन्। यो कुराको हिसाब किताब र यो कुराको मूल्याङ्कन तपाईँहरूले गरेर अगाडि बढ्नुहोस्। र अब धेरै कुरा त भन्न म चाहन्न, धेरै लामो बाटो आइयो, थाक्यो। यसपालि विशेष गरी हामी बाजुरामा एकजना बिरामी, एकजना अभिभावक गुमाएको बच्चाको चाहिँ अलिकति रकम उठेको थियो, त्यो रकम बाँड्दै बाँड्दै आएका थियौँ। त्यहाँ बाजुरामा त्यस्तै समस्या थियो। बाजुरामा आउँदै गर्दाखेरि यति धेरै अप्ठ्यारो बाटो थियो कि मेरो आन्द्रा 10 पटक बटारियो थियो गाडीमा चढेको बेला। बाटैमा हामीलाई त्यो बाजुरामा भएका केही व्यक्तिहरूले रोक्नुभयो र त्यहाँको समस्त समस्या सुनाउनु भयो, बाटोको समस्या सुनाउनु भयो। सुन्दै गर्दा मलाई एउटा कुरोमा अत्यन्तै चित्त दुख्यो कि बाजुराको एउटा गरिब परिवारमा जन्मिएको बच्चा जसले ब्याचलर डिग्री पढिसकेको थियो उसलाई पहिरोले बगायो, कति उसका बाउआमाहरू तड्क्यो, यही भिरमुनिबाट हाम्रो मास्टर डिग्री पढेको छोरो खस्यो। तर पनि यो जनता जनप्रतिनिधि न यहाँ मेयर आयो, न यहाँका जनप्रतिनिधि आयो, न यहाँको मुख्यमन्त्री आयो भनेर हाम्रो अगाडि ती वृद्ध बाउआमाले आँसु खसाउँदै गर्दाखेरि हाम्रो मन कतिपटक टुटेको छ, कतिपटक हामी तडपिएका छौँ, कतिपटक हामी मरिमरि यहाँसम्म आइपुगेका छौँ। भोलि यदि यस्तै हो भने यहाँ अछाममा पनि पहिरो आउला, हामी मध्ये पढे लेखेका हामी पनि पहिरोमा पुर्यौँला। यो गाउँका मान्छेहरूले हामीलाई हेर्दैनन्, यो गाउँका मुख्यमन्त्री, यो सहरका जति पनि हाम्रो अभिमत लिएर गएका टाउकेहरूले हामीलाई हेर्दैनन् भने तिनीहरूलाई पनि प्रश्न गर्नुपर्छ, तिनीहरूलाई कठालो समातेर जनताको कठघरामा अब उभ्याउनुपर्छ। म त चाहेको थिएँ आज यहीँ केही सवाल जवाफ गरौँ, तर आज त्यस्तो यहाँ कोही पनि जिम्मेवार व्यक्तित्व भेटिनँ। जति हुनुहुन्थ्यो उहाँहरू पनि अधिकारविहीन हुनुहुन्छ होला। एउटा एउटा पार्टीमा लाग्नु आफ्नो आफ्नो एउटा सिद्धान्तको कुरा हो, तर जनताको भोट लिएर गएपछि जनताको लागि काम गर्न सकिएन भने नैतिकताको आधारमा भोलिपल्ट पनि कुर्सीमा बस्ने अधिकार छैन, त्यो कुर्सी छोडेर भाग्नुपर्छ। आउँछ युवा देश बनाउनको लागि, हेमराज थापा जस्तो युवा आउँछ, गोकर्ण नाथ जस्तो युवा आउँछ, हाम्रो रिदम बिसी जस्तो भाइ आउनुहुन्छ, अनि हाम्रो जगत विक जस्तो भाइ आउनुहुन्छ। यही वडामा गरिब मर्दाखेरि रिदम बिसी र जगत विकले देख्ने, तर मेयर, उपमेयर अनि यहाँका जनप्रतिनिधिहरूले नदेख्ने, यो कस्तो राजनीतिक व्यवस्था हो? तपाईँहरूलाई के को लागि यो जनताहरूले चुनावमा उठाएर पठाएको हो? तपाईँले तलब भत्ता खाएको चाहिँ के को लागि हो? यसको स्पष्टीकरण पनि आज दिन जरुरी छ भन्दै म अब धेरै बोल्दिनँ, बोल्दाखेरि धेरै लामो हुन्छ। यो समग्र देशको सिनारीको बारेमा चाहिँ हाम्रो प्रखर वक्ता हेमराज थापाजीले बोल्नुहुन्छ। हामी आधी आधी पार्ट पार्ट गरेर बोल्छौँ, किनभने मैले सबै कुरा बोलेँ भने फेरि त्यो एउटा चलचित्रको कहानी दोहोऱ्याए जस्तो हुन्छ। यति भन्दै यहाँ उपस्थित सम्पूर्णमा फेरि पनि हार्दिक नमन टक्र्याउन चाहन्छु र म यो सुदूरपश्चिम मेरो कर्मभूमि हो, यसको लागि म यहीँ बसेर लड्छु, यहीँ बसेर यसको लागि केही काम गर्छु। मेरो सम्माननीय आमा बुवा आज मेरो अगाडि बसिरहनु भएको छ र उहाँहरूको मनमा होला अब यो देशमा केही होला। मेरो सम्माननीय भाइ बहिनीहरू हुनुहुन्छ, आदरणीय व्यक्तित्वहरू हुनुहुन्छ।